दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेपाली काङ्ग्रेसले 10 महिनापछि केपी शर्मा ओली विरुद्ध फायर खोलेको छ। यसबारे विशेष रिपोर्ट छ। शेखर कोइराला, गगन कुमार थापा र विश्वप्रकाश शर्माको सरकारसँग असन्तुष्टि छ भने यता शेरबहादुर देउवाले पनि दर्शक महानुभावहरू निकै आक्रोश पोखेका छन् ओली विरुद्ध। यसबारे महत्त्वपूर्ण जानकारी छ। राजावादीहरूभन्दा पशुपतिका बाँदर नै राम्रो भएको भन्दै प्रधानमन्त्री ओलीले पशुपतिका बाँदरलाई मन्त्री बनाउने किन घोषणा गरे त यसबारे पनि विशेष रिपोर्ट छ। दुर्गा परसाई पक्रिएपछि प्रहरीको यस्तो के छ त तयारी, मुख्य नायिके मानेर 6 मुद्दा लगाइँदैछ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दुई समुदायबीच झडप हुँदा पर्सा प्रहरी प्रमुख सहित 43 जना भन्दा बढी घाइते भएका छन्। दर्शक महानुभावहरू, कर्फ्यू आदेश जारी गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। एमालेसँगको सहकार्यले पार्टी समस्यामा नपरोस् भन्नेमा नेतृत्व गम्भीर बन्नुपर्ने शेखर कोइरालाको भनाइरहेको छ। प्रधानमन्त्रीलाई विश्वप्रकाश शर्माले आग्रह गर्दै सडकमा होइन सरकारको प्रदर्शनमा लाग्नुहोस् भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। नेपालमा दर्ता हुन नआए अबको केही दिनभित्रै फेसबुक, इन्स्टाग्राम बन्द गर्ने ओली सरकारले तयारी गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। एमाले बिनाको नेपाल देख्ने देशद्रोही सपना पुरा हुँदैन भन्दै प्रधानमन्त्री ओलीले गाली गर्दै देशद्रोही किन भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री ओलीसहित 25 मन्त्रीले किन आफ्नो सम्पत्ति विवरण गोप्य राखेका छन्, अहिलेसम्म किन लुकाएका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङ हटाएको बारे नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन थापाले ओलीप्रति आक्रोश पोख्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। एमाले कमजोर भइरहेको अध्यक्ष ओली नै झापा पुगेर बताइराखेका छन्। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापा, शेखर कोइराला, विश्वप्रकाश शर्मा र शेरबहादुर देउवाले ओली सरकारको साथ छोड्ने संकेत देखाएका छन्। शेखर, गगन र विश्वप्रकाशको सरकारसँग तीव्र असन्तुष्टि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली एवं प्राथमिकता चयनका साथै सरकारको समग्र कार्य सम्पादनमाथि प्रश्न उठाइएको छ। नेपाली काङ्ग्रेस इतर समूहका नेता डाक्टर शेखर कोइरालाका साथै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सरकारको प्रदर्शनप्रति असन्तुष्ट देखिएका छन्। शनिबार अलग अलग कार्यक्रमलाई सम्बोधन गरेका उनीहरूले सरकारको कार्य सम्पादन र प्रधानमन्त्रीको कार्यशैली एवं प्राथमिकता चयनमाथि प्रश्न उठाएका छन्। सभापति शेरबहादुर देउवासँग पछिल्लो समय नजिक रहेका महामन्त्री गगन थापाले शनिबार धनकुटामा आयोजित कार्यक्रममा नाम नलिई ऊर्जा मन्त्री दीपक खड्काको आलोचना गरे। राजधानीमा आयोजित अर्को कार्यक्रममा नेता शेखर कोइरालाले काङ्ग्रेस सत्तामा रहेको तर सरकारमा नरहेको टिप्पणी गरे। महामन्त्री गगन थापाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने ओली सरकारको निर्णयको विरोध गरे। केही दिन अघि सरकारले एउटा कर्मचारीबारे जुन निर्णय गर्नुपर्ने थिएन त्यो निर्णयका कारण साथीहरूले उत्तर दिँदै हिँड्नु परेको उनले बताएका छन्। यसैबीच टोल टोलमा हप्की खानु परेको, कति बेला जनताहरूले कुट्छन् कि भन्ने जस्तो भएको पनि गगन थापाले बताएका छन्। महामन्त्री थापाले सरकारमा रहेका काङ्ग्रेसका मन्त्रीहरूलाई गर्नुपर्ने काम मात्रै गर्न सुझाव दिएका छन्। नगर्नुपर्ने काम नगर, गर्नुपर्ने काम मात्रै गर, न त आक्रोश पोखेका छन्। यस्तै महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको कामको प्राथमिकता छुट्याउन नसकेको भन्दै आलोचना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सडकमा हुनुपर्ने बेलामा पार्टीको सडकमा भएको भन्दै आलोचना भएका हुन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेसबाट आलोचित केपी शर्मा ओली भएका छन्। सरकार बदनाम भएको शेरबहादुर देउवाले नै स्वीकार गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक पनि यता भने राजावादी भन्दा पशुपतिका बाँदर नै राम्रो भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी जनताहरू भन्दा पशुपतिका बाँदरलाई मन्त्री बनाउने टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले देशमा तोडफोड, आगजनी, हत्या, हिंसा जस्ता कुराहरू स्वीकार गर्न नसकिने बताउँदै हिजो झापाको दमकमा पार्टीले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा देखिएको दृश्यको व्याख्या गर्दै यस्तो बताएका हुन्। शान्तिपूर्ण सभा गर्छौँ भन्नेहरू आगजानी र चोरीको काममा लागेको भन्दै यो कस्तो खालको प्रदर्शन हो भन्दै उनले प्रश्न गरे। यस्ता तत्त्वले राजा फर्काउने भन्दै हिँडिरहेको उल्लेख गर्दै उक्त प्रदर्शनमा सहभागी भन्दा पशुपतिका बाँदर नै राम्रो भएको जिकिर गर्दै प्रधानमन्त्री ओलीले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्दै सधैँ सकारात्मक काम गरिरहेको जिकिर गरेका छन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूलाई घुमाउरो पारामा देशद्रोही भनेका छन्। एमाले बिनाको नेपाल देख्ने सपना देख्ने देशद्रोही हो भनेर उनले चेतावनी दिएका छन्। अस्थिरतावादीहरूको कुनै पनि भ्रममा पर्नु हुँदैन, भूमि सम्बन्धी कानुन पनि चाँडै आउने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला दलको सहभागितामा सरकार बनेसँगै देश स्थिरता, स्थायित्व, विकास र सुशासनको बाटोमा अगाडि बढेको बताएका छन्। नेकपा एमालेको झापा जिल्ला कमिटिले हिजो दमकमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै विकासका नाममा स्टन्ट गर्नेहरू ड्राइभिङ सिक्दै नसकी गाडी चलाउन खोजे झैँ ढुङ्गा हानेको भरमा राजनीतिक चलाउन खोज्छु भन्नु उधुम मचाएर पनि उनीहरूलाई जनताले नपत्ताएको बताएका छन्। रवि लामिछानेप्रति निकै कटाक्ष गरेका प्रधानमन्त्री ओलीले रवि लामिछानेलाई चोर फटाक संज्ञा दिएका थिए। उनले भने विगतमा म प्रधानमन्त्री हुँदा पार्टीभित्र स्वार्थी र फुटवादीहरूले पार्टीलाई सिद्ध्याउने असफल प्रयास गरेका थिए, तर तिनीहरूलाई निकालियो, प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शकबिन यता भने आफ्नै घरमा काम गर्ने को किशोरीलाई बलात्कार गरेको मुद्दामा 3 महिनादेखि अस्पताललाई नै कारागार बनाएका नेकपा एमाले यति बेला अस्पतालमै छन्। उनलाई सत्ताको संरक्षण भएको आरोप छ। आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको मुद्दामा एमालेका एक नेताले 3 महिनादेखि अस्पताललाई नै कारागार बनाइराखेका छन्। किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको थियो, तर उनी 3 महिनाभन्दा बढी समयदेखि बीएनसी अस्पतालको भिआइपी कक्षामै बसेर सजाय काटिराखेका छन्। दर्शकबिन यता भने आफ्नै गृहनगरमा पार्टी संगठन कमजोर बनेपछि केपी शर्मा ओली चिन्तित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय जताततैबाट खेदिन थालेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा आफ्नो पार्टी संगठन कमजोर हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। नेकपा एमाले कोशी प्रदेश समितिद्वारा केपी शर्मा ओलीको गृहनगर दमकमा आयोजित वृहत जागरण सभालाई सम्बोधन गर्दै उनले पार्टीको संगठन खस्कदो अवस्थामा पुग्नु दुःखद रहेको बताएका हुन्। झापा जिल्ला नेकपा एमालेको उद्गमी स्थल जिल्ला रहेको अवगत गराउँदै आफूहरूले सङ्घर्ष गरेर सङ्गठन बनाउँदै गर्दा आफूहरू सोभियो गठबन्धनको नाममा गिरफ्तार भएको र जेलनेल भएको अवगत गराउँदै गर्दा आज त्यही ठाउँमा पार्टी कमजोर हुँदै जानु अत्यन्त दुःखदायी र चिन्ताको विषय रहेको प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन्। कार्यक्रमलाई सम्बोधनकै क्रममा ओलीले पार्टी संगठन खस्कदो अवस्थामा रहेको जनाउँदै आफ्ना कार्यकर्तालाई नयाँ जोस र जागरका साथ संगठनलाई पुनः सुदृढ बनाउन निर्देशन समेत दिएका छन्। दर्शक पनि यसैबीच यता वीरगञ्जमा निकै ठूलो झडप भएको छ। हनुमान जन्मोत्सवका अवसरमा शनिबार दुई समूह बीच झडप हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रहरी घाइते भएका छन्। दुई समूह बीच ढुङ्गा हानाहान हुँदा पर्साका प्रहरी प्रमुख गौतम मिश्र सहित 17 जना प्रहरी घाइते भएका हुन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल पर्साका प्रहरी नायब उपरीक्षक देवेन्द्र कुमार सिंह सहित 8 जना सशस्त्र प्रहरी घाइते भएको बताइएको छ। पर्साका प्रहरी प्रमुख गौतमले आफूसहित 17 जना नेपाल प्रहरी घाइते भएको जानकारी दिएका छन्। मेरो त दाहिने हातमा चोट लागेको छ, उनले भने मेरो त त्यति ठुलो धेरै चोट भएको छैन, अन्य प्रहरी कर्मचारीको भने धेरै चोट देखिएको छ। वडा प्रहरी कार्यालय भिर्ताका प्रहरी निरीक्षक निरोज चौलागाईले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच शनिबार तनावपछि यहाँ 43 भन्दा धेरैको उपचार भइरहेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय प्रसाले तनावको अवस्थालाई मध्यनजर गर्दै शनिबार बेलुकादेखि आइतबार बिहान 12 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरेको छ। हनुमान जन्मोत्सवका अवसरमा शनिबार दर्शक महानुभावहरू मुस्लिम समुदायले हिन्दू समुदायमाथि घरमाथि बसेर ढुङ्गा प्रहार गरेपछि दर्शक महानुभावहरू निकै ठुलो हङ्गामा तथा झडप भएको हो।
दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली सहित 25 जनै मन्त्रीले आफ्नो सम्पत्ति विवरण लुकाएका छन्। सरकारको पारदर्शिता र सुशासनको नारामा गम्भीर प्रश्न उठेको छ। सुशासन र पारदर्शीको भाषण गरेर नथाक्ने प्रधानमन्त्री केपी शर्मा ओली र उनका सरकारका 24 जना मन्त्रीहरूले 9 महिनादेखि सम्पत्ति विवरण गोप्य राखेर आफ्नै नैतिकतामाथि गम्भीर प्रश्न खडा गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहित सबै मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा सम्पत्ति विवरण बुझाए पनि उनीहरूकै अनिच्छाका कारण कार्यालयले सम्पत्ति विवरण सार्वजनिक गर्न सकिरहेको छैन। 2046 सालको जनआन्दोलनको सफलतापछि 2048 सालमा जननिर्वाचित प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाको शासनकालमा प्रधानमन्त्री र मन्त्रीहरूले नियुक्तिको 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा बसालिएको थियो। त्यतिबेला लोकतन्त्रको अभ्यास गर्दा शासकहरू नैतिक र पारदर्शी हुनुपर्ने नागरिक आवाजलाई सम्बोधन गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्ने परिपाटीको विकास गरिएको थियो। सम्पत्ति विवरण सार्वजनिक गर्दा नागरिकहरूको सार्वजनिक ओहदाका उच्च तहमा पुगेका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको बारेमा जानकारी राख्दै तुलना समेत गर्न पाउँछन्, जसले प्रधानमन्त्री र मन्त्रीहरूलाई पारदर्शी बनाउन समेत सहयोग पुग्ने गरेको थियो। तर पछिल्ला वर्षहरूमा भने शासकहरूमा लोकतान्त्रिक संस्कार हराउँदै अपारदर्शी र कुशासन मचाउने चरित्रको विकास हुँदा सम्पत्ति विवरण लुकाउन उद्धृत हुने गरेको विश्लेषण नागरिक तहमा हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित उपप्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णुप्रसाद पौडेल लगायतका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्दा उनीहरूले दिने सुशासन र पारदर्शीको नारामाथि नागरिक तहबाटै प्रश्न उठ्न थालेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने नैतिकतालाई बिर्सिनुले प्रधानमन्त्री केपी शर्मा ओलीको बोली र गराइमा तारतम्यता नदेखिएको राजनीतिक विश्लेषकहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।